एकसाथ रहेका छौँ। स्वागत नेपाल अधिवक्ता धेरैले चिन्नु भएको, तर अरू चाहिँ नचिन्नु भएको पनि हुनसक्छ। धेरै मजदुर साथीहरू जो बर्दियाबाट आउनु भएको छ, आफ्नो पसिनाको मूल्य खोज्नको लागि, आफूले जति मेहनत गर्नुभयो त्यसको मूल्य खोज्नको लागि अथवा न्याय खोज्नको लागि उहाँहरू काठमाडौँसम्म आउनु भएको छ र समाज चौतारीसम्म पनि आज उहाँहरू आउनुभयो। खास के हो उहाँले खोजेको, के अन्यायमा पर्नुभयो र स्वागत नेपाल चाहिँ किन यो अभियानमा जोडिनु भयो लगायतका विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्छौँ। र हामीले जति पनि कुराहरू सुन्यौँ अनौपचारिक रूपमा, यस्तो पनि हुन्छ है भन्ने हामीलाई लागेर कम्तीमा सबै मिडियाहरूबाट यसलाई स्थान दिनुपर्छ भन्ने हामीले निर्णय गरेर नै सबै साथीहरूले एकमुष्ट रूपमा यो कार्यक्रम तयार पार्दैछौँ। सबैभन्दा पहिला त सबै मिडियामा यहाँहरू सबैलाई म स्वागत गर्छु। जति पनि साथीहरू हुनुहुन्छ, मजदुर साथीहरू, स्वागत सर पनि हुनुहुन्छ। खास के रहेछ सर यो विषय, तपाईँबाट थोरै कुराकानी सुरु गरौँ अनि उहाँहरूको पनि हामी कुरा सुन्छौँ।
हामी सबै साथीहरूको धन्यवादै छ होइन साथीहरूलाई। साथीहरू बर्दियाबाट आउनु भएको छ, यहाँ अरू धेरै साथीहरू पनि हुनुहुन्छ। यो भक्तपुर खरीपाटी भत्केको पाटीबाट नगरकोट बजारसम्म पुग्ने 15 किलोमिटर जुन सडक ठेक्कामा लिएको चाहिँ कम्पनी थियो, त्यो कम्पनी को तर्फबाट राज्य कोषबाट लिएको रकम अनुसार पनि काम नभएको भनेर नागरिकहरूले त्यो ठेकेदारको तस्बिरहरू बनाएर सार्वजनिक ठाउँमा टाँसेर सामूहिक रूपमा चाहिँ बहिष्कार गरेको समाचारहरू आएको थियो। यो सबैलाई थाहा भएकै हो। त्यो हो हजुर
प्रचण्डका घरबेटीको कुरा गर्नुभयो होइन, शारदा प्रसाद अधिकारी त्यो केही समय अगाडि चाहिँ समयमा काम नसकेको, जनताले दुःख पाएको भनेर अब विभिन्न जनावरमा को जिउमा उहाँको टाउको जोडेर सायद पोल पोलमा टाँसेको थियो, त्यो घटनासँग सम्बन्धित विषय छ यो।
हजुर, त्यो त्यही प्रोजेक्टसँग, त्यही रोडसँग, त्यही ठेकेदार कम्पनीसँग, त्यही ठेकेदारसँग र त्यहाँ काम गर्ने मजदुर साथीहरूसँग सम्बन्धित विषय।
ए
यो चाहिँ मान्छेहरूलाई बुझ्न सजिलो होस् भनेर त्यो स्मरण मात्रै गराएको होइन।
ठिक छ, ठिक छ।
अब त्यहाँनिर राज्य कोषबाट रकम लिएर पनि जुन कामहरू हुन सकेको थिएन, त्यसैमा फेरि यो अर्को विषय जोडिएको छ कि हाम्रो मजदुर साथीहरू त्यहाँ एक महिनासम्म काम गर्नुभयो, सडकमै सुत्ने, खाने, बस्ने, धुवाँ धुलो हुरी हावा सबै बेहोरेर केही समय उहाँहरूले आफ्नो क्याम्पभित्र एउटा सानो चाहिँ टेन्ट जस्तोमा, त्यसलाई सेड भनौँ जस्तोमा राख्नु भएको थियो। त्यसपछि फेरि अर्को एकजना व्यक्तिको घरमा चाहिँ उहाँहरूलाई डेरामा बस्न भनेर चाहिँ राखियो, विपिन विक्रम शाह भन्नेकोमा। विपिन विक्रम शाहज्यूसँग पनि हामीले कुराकानी गऱ्यौँ। उहाँको घरमा बस्ने गर्नुहुन्थ्यो पछिल्लो समय चाहिँ, पहिला उहाँहरू त्यो चाहिँ प्रोजेक्टकै उसमा बस्नुभयो र हरेक दिन उहाँहरूलाई त्यत्रो समय काम गर्दा पनि बस्न खानका लागि भनेर जम्मा 17,000 रुपियाँ दिइयो। त्यो 17,000 रुपियाँ दिइसकेपछि बाँकी उहाँहरूले काम गर्नुभएको छ 449 दिन 4 घन्टा, भनेको 449 अनि अरू आधा दिन यति काम गर्नुभएको छ। यति काम गरे बराबर उहाँहरूको रकम चाहिँ यो फेरि दैनिक 8 घन्टाको हिसाबले सबैलाई बराबरी पारिश्रमिक जोडेर होइन है, कसैले दैनिक 5 घन्टा गर्नुभयो होला, कसैले 8 घन्टा, कसैले ओभरटाइम गर्नुभयो होला, यो सबै जोडेर। ओभरटाइम त छैन, सबभन्दा बढी 8 घन्टा मात्रै गरेको छ होइन, 8 घन्टाभन्दा बढी जोडेको छैन नि। अनि उहाँहरूमध्ये नै फेरि कोही चाहिँ टेक्निकल खालको काम गर्ने मान्छे दक्ष, यस्तो दक्ष चाहिँ एकदमै थोरै हुनुहुन्छ, अनि कोही अदक्ष, कोही चाहिँ अब अर्धदक्ष, उहाँहरूको जोडेर जम्मा जम्मै तपाईँको चाहिँ 3,41,200 रुपियाँ उहाँहरूले पाउन बाँकी छ। अब उहाँहरूको यो बिचमा माघी मनाउन जानुपर्ने स्थिति भयो। त्यो माघी मनाउन जानु पूर्व उहाँहरूसँग पैसा कुनै पनि करारहरू पनि गरिएन, तर रेकर्डहरू चाहिँ छ है हामीसँग यहाँ। उहाँले कति कति कुन कुन दिन काम गर्नुभयो, कति दिन गर्नुभयो, आफैले इमान्दारीपूर्वक यो मान्छे यति दिनपछि घर गयो सबै राख्नु भएको छ यो देशको चाहिँ होइन।
सबैले आफै रेकर्ड पनि राखेर काम गर्नुभयो।
उहाँहरूको फेरि जो हुन्छ नि, उहाँहरूमध्ये एकजना चाहिँ त्यो मध्येको मुख्य व्यक्ति हुनुहुन्छ, जुनसुकैमा पनि त्यो चाहिँ हाम्रो जङ्गबहादुर चौधरीजी हुनुहुन्छ।
ए सुपरभाइजर जस्तो कि ए जङ्गबहादुरजीले त्यो काम गर्नुभएको छ, सबैको अभिलेख राख्ने काम उहाँले गर्नुभएको छ होइन त?
हो, जङ्गबहादुरजीले हो सबै। अनि यो उहाँले राख्नु भएको अभिलेख हो, एकदम व्यवस्थित, कुन कुन दिन यो कति दिनपछि को गयो भन्ने पनि छ, यति व्यवस्थित हिसाबले राख्नु भएको छ।
भनेको अहिले परेको समस्या चाहिँ माघी मनाउन उहाँहरू जानुभयो, फर्केर आएपछि पैसा पनि दिएन, काम पनि दिएन कि के हो त खास अहिलेको प्रब्लम चाहिँ?
होइन, उहाँहरूलाई एक महिना मात्रै भनियो, त्यसपछि अब तपाईँहरूको काम छैन भनियो।
ए
अनि कतिपय समय चाहिँ के गरियो भने सामानहरू आएको छैन, सामान नआएको भएको हुनाले हामीले तपाईँहरूलाई काम लगाउन सकेनौँ भनेर मजदुर साथीहरूलाई होल्ड गराएर राखियो। तर प्रचलन के हो भने सामान दिनुपर्ने मान्छेले सामान नदिएको कारणले काम अगाडि बढेन भने त्यो सामान सप्लाई गर्नुपर्नेसँग क्षतिपूर्ति माग्ने कन्ट्र्याक्ट हुन्छ। यस्तो कन्ट्र्याक्ट त हामी वकिलहरूले नै बनाउँछौँ क्या, फेरि उहाँहरूको चाहिँ त्यस्तो कन्ट्र्याक्ट छ सामान सप्लाई गर्नेसँग। अब उताबाट सामान सप्लाई नभएको कारणले काम नभएकोमा उहाँहरूले क्षतिपूर्ति प्राप्त गर्ने, सरकारसँगबाट कति छुट पाउने यस्तो हुन्छ। उहाँहरूले सामान नदिएको कारणले उहाँहरूले काम जुन लगाउन सकेन ठेकेदार कम्पनीले, ठेकेदारहरूले, हो त्यो दिनको उहाँहरूले केही पनि पाउनु भएन, चुपचाप बस्यो। यस्तो त एकदमै थोरै दिन्छ, तर काम गरेकै घन्टाको जोड्दाखेरि पनि अनि उहाँहरूलाई के गरियो भने पैसा पनि छैन, केही पनि छैन, तपाईँहरूले पाउनुपर्ने जति पाइसक्नुभयो त्यही 17,000 हो भनेर भन्यो। त्यो 17,000 हो, उहाँहरूले चाहिँ रोइकराई गर्नुभयो, पैसा हामीलाई प्राप्त गरौँ भन्नुभयो। तर जसरी पनि दसैँ हाम्रो महान चाड जस्तो माघी चाहिँ तपाईँको बर्दियाको चाहिँ थारू चौधरी साथीहरूको होइन, त्यसमा उहाँहरूले कम्तीमा छोराछोरीको अगाडि गएर एउटा मिठाई दिने, सँगै बसेर जस्तो भए पनि होइन रुखो पिठो खाने, त्यसको चाहिँ एउटा तपाईँको सांस्कृतिक रूपमा चाहिँ आफ्नो पर्व मनाउने, पैसै नभए पनि खाली हात जानका लागि साथीहरूसँग जोडजाम गरेर उहाँहरू चाहिँ जानुभयो।
थारू समुदाय।
त्यसको पनि फेरि यहाँ टिकट छ है, उहाँहरू कुन दिन जानुभयो, कसरी जानुभयो भन्ने पनि यसको एकदम सप्रमाण उहाँहरूले चाहिँ राख्नु भएको छ। एउटा जाँदाखेरिको टिकट, एउटा आउँदाखेरिको टिकट, यो दुईवटा टिकट तलमाथिको। अब उताबाट फर्केर अनि फेरि रकम माग्न आउनुभयो। रकम माग्न आएपछि अब केही पनि छैन तपाईँहरूलाई दिनलाई भनेर भनियो। र पछिल्लो पटक उहाँहरूले गरेको प्रयत्नमा पनि अब एकदमै अत्यन्त थोरै 5 दिन बराबरको कति मात्रै भनेर भनियो होइन। यो पनि अनौपचारिक रूपमा त्यो चाहिँ कोही कसैलाई खबर पठाइयो। काठमाडौँ आइसकेपछि 3-4 चोटि उहाँहरू पुगिसक्नुभयो भेट्नलाई, तर तपाईँहरूलाई दिन बाँकी केही पनि छैन भनियो। यो स्थिति भइसकेपछि अब एउटा तपाईँको चाहिँ मजदुरले सडक बनाएको छ, त्यही सुतेको छ, त्यही धुलोमा चाहिँ तपाईँको चाहिँ आफ्नो स्वास्थ्य बिगारेर काम गरेको छ। यो रकम उहाँहरूलाई के लाग्छ? यो उहाँ दाजुको अनुहार हेर्दा होइन, अरू साथीहरूको हेर्दा उहाँहरूले नभएको काइते हिसाब बनाएर अनि पैसा लिनका लागि आउनुभयो होला। एउटा भनाइ छ कि तपाईँको बरु थोरै अलिकति थपिदियो हुन्थ्यो भन्ने आशा गर्छ गरिबले, गरिबले आश गर्छ, धनीले लोभ गर्छ। उहाँहरूले दिनै पर्ने पैसा पनि नदिनलाई लोभ गरिरहनु भएको छ। उहाँहरूले त्यो पनि मेहनत गरेको, परिश्रम गरेको, मागी त यत्तिकै रुखो सुखो बित्यो, परिवारसँग पाइन्थ्यो कि भनेर कामै गरेको अधिकारले पाउने कुरा पनि आश गरेर आइरहनु भएको छ। उहाँहरूले चाहिँ गलत हिसाब देखाएर आउनुभयो भन्न सकिन्छ उहाँहरूलाई हेर्दाखेरि
भनेको अब हिसाब बाँकी नै छैन, जति पाउने हो त्यही 17,000 मात्रै हो भनेर उसले चाहिँ क्लियर गरिदिइसक्यो होइन।
भनेर भनिरहेको छ।
उसको कुरा अब बाँकी छैन भन्ने चाहिँ उसको कुरा त्यही छ होइन त।
अब पछिल्लो पटक चाहिँ 5 दिन बराबरको चाहिँ हुनसक्छ, त्यो पनि हेर्नुपर्छ। हामीसँग रेकर्ड केही पनि छैन भनेर भन्नुभएको छ। उहाँहरूसँग कुन रेकर्ड खोजिरहेको छ, जुन रेकर्ड उहाँहरूले राख्नुपर्ने हो, यति दिन मात्रै गरेको यति दिन नगरेको भन्ने चाहिँ उहाँहरूले राख्नुपर्ने हो।
ए उसले रेकर्ड खोजिरहेको छ काम गरेको। ठिक छ, म एकचोटि जङ्गबहादुरजीसँग कुरा गर्छु, त्यो फेरि कुराकानी गरौँला।
तर
उहाँ को हो ठेकदार चिन्नुहुन्छ? उहाँ चाहिँ उहाँको बारेमा के थाहा छ तपाईँलाई?
उहाँको बारेमा उहाँ हाम्रो एक ठाउँमा चिनेको हुनुहुन्थ्यो, त्यो अशोक सर, आशिष सरले त्यहाँ उहाँहरूको कन्ट्याक्टमा हामीको
भनेको त्यसमा पनि अब सहायक ठेकदार के त्यो को जस त्यसको मेन मालिक चाहिँ को छ तपाईँलाई पैसा नदिने, उहाँलाई चिन्नु भएको छ तपाईँले?
उतै यताउता कन्ट्याक्टमा चिने छैन।
प्रचण्ड चिन्नुहुन्छ? सुन्नु भएको छ?
नाम त सुन्नेछ, अब चिने चाहिँ छैन,
उहाँ त म त थारूहरूको जनजातिहरूको सबैको मुक्तिको लागि काम गर्ने भन्नुहुन्छ। ठुलो जनयुद्ध भयो उहाँको नेतृत्वमा, दुईचोटि यो देशको प्रधानमन्त्री भइसक्नुभयो। उहाँको बारेमा केही थाहा छ तपाईँलाई?
थाहा छैन त्यस्तो,
अस्ति टुँडीखेलमा एउटा थारू समुदायहरूको एउटा ठुलो प्रोग्राम भएको थियो माघीमा काठमाडौँमा, त्यो विषयमा त्यहाँ पनि उहाँ गएर बोल्नु भएको छ। अब चाहिँ म थारूहरूको मुक्ति गराएर छाड्छु, यस्तो रेशम चौधरीलाई पनि निकाल्छु, के गर्छु भन्नुभएको थियो। उहाँले बोलेको कुरा थाहा छ तपाईँलाई?
थाहा छैन त्यस्तो थाहा छैन केही पनि।
केही पनि थाहा छैन। प्रचण्डलाई त्यति नजिकबाट को के हो अलिअलि नाम मात्र सुनेको,
त्यही नाम मात्रै सुनेको, यस्तो यस्तो हो भनेर त्यो मान्छेले भन्छन्, त्यही सुनेको छु, त्यो यस्तो चाहिँ देखेको छु,
को भन्ने थाहा छैन। जो तपाईँहरूलाई अहिले काम गर्न को पैसा नदिएको कम्पनी जुन छ त्यसको मालिक चाहिँ प्रचण्डको घरबेटी हुनुहुन्छ, जो चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री हुनुहुन्छ। त्यो कुरा पनि थाहा थिएन तपाईँलाई, किन थाहा पाउन जरुरी पनि थिएन होइन।
थाहा थिएन। हामी त कामदार मान्छे, अब मजदुर मान्छे, हामीलाई त काम लगाइदियो, हामी त काम गऱ्यौँ।
काम गर्छौँ
अब त्यहाँ पैसा दिने यताउता, अब हामीलाई के थाहा यो कुन कम्पनी हो के हो। पछि नाम थाहा त्यहाँ स्टाफहरूलाई सोद्धाखेरि सैलुन कम्पनी हो, यस्तो हो उस्तो हो भन्न लागे। अनि सबै त्यहाँ गाउँको मान्छेले पनि भन्थे, हामीलाई रासन दिन्थेन, हामी रासन माग्न जाँदा एक दुई दिनको लागि दिनु, यो कम्पनी त यस्तो छ, यो ठग छ, यस्तो छ भनेर सबैले त्यहाँ गाउँलेहरूले पनि भन्थे, हामी दिँदैनौँ भनेर।
ए तपाईँहरू रासन उधारोमा लिन जान खोज्दाखेरि समेत दिँदैन थिए, त्यो कम्पनी चाहिँ ठग छ, बदमास छ, त्यहाँको मान्छेले भन्थे।
दिँदैन थियो। सबैले भन्थे मेरो यति लिनु छ, उसले भन्थ्यो मेरो यति लिनु छ। हामी त्यहाँ माग्न जाँदा कसैले पनि दिन्थेन। अनि पछि यहाँ अब कम्पनीमा आउँदाखेरि हामीलाई रासन चाहियो, छैन, दिनु पऱ्यो भने हामीलाई खाने त छैन भन्थे। ड्राइभरहरू त्यहाँ खान्छन् होइन, स्टाफ त्यहाँ भएको तिनीहरू हामीलाई त छैन खाने, तिमीहरूलाई के दिने भन्थे। अब कोसँग जाने माग्ने? अनि फोन गर्थेँ। अब त्यहाँको एकजना ऊ रमेश सर हुनुहुन्छ, ऊ त्यहाँको हेर्ने यस्तो एकाउन्टेन्ट जस्तै त्यहाँको यस्तो पनि, उहाँलाई भन्दाखेरि उहाँले भन्नुहुन्थ्यो मलाई थाहा छैन, त्यहाँ माथि फोन गर। अब उनीहरूलाई उसलाई फोन गर्थेँ, त्यहाँ रमेश सरलाई उसँग कुरा गर, ऊ रमेश सर उता देखाइदिनु उता देखाउने, हामीलाई त न यता न उता पारिदिन्थ्यो।
सो तपाईँहरू चाहिँ माघी मनाउन जाँदाखेरि के कुरा भएको थियो, के भएर जानुभएको थियो?
माघी मनाउँदा जाँदाखेरि हामी यस्तो भयो कुरो, हामीले काम दिनुहोस् कि घर पठाउनुहोस् भने कि पैसा दिनु पऱ्यो हामीलाई।
अब
अनि उसले भन्थ्यो बस, अनि त्यहाँ ढुङ्गा पनि केही नदिने, न गिट्टी न बालुवा केही पनि थिएन, बस, बसेको दिन ऊ हाजिरी दिन्छु भन्यो। एक दुई दिनसम्म बस्यौँ, त्यसपछि त्यो पनि भएन। पछि यस्तो गर्दा गर्दै हामीलाई रासन पनि सिद्धियो, न काम दिन लाग्यो न के गर्नु लाग्यो। अनि हामी भन्यौँ हामीलाई घर पुग्नु पऱ्यो, जसरी पनि हामीलाई पैसा हुनु पऱ्यो। अनि उनीहरूले के गरे, त्यो एउटा सानो गाडीमा त्यो सिङ्गल क्याबिनमा हालेर लगे, त्यो बस पार्कसम्म छोड्दै तिनीहरू भागिए।
त्यस पछाडि तपाईँहरू आफ्नै दुःख सुख घर पुगेर माघी मनाएर आउनुभयो।
आफ्नै दुःख सुख घर पुगेर माघी मनाएर आयो।
जाने भाडा पनि थिएन होला।
जाँदाखेरि पनि काम जाने भाडा पनि थिएन।
जाने भाडा पनि थिएन हामीसँग।
अनि कसरी जानुभयो?
पछि त्यो गाडीवाला त्यो काउन्टरमा अब साथीहरू यताउता भेटघाट भए चिनेको, अनि तिनीहरूसँग नम्बर मागेर अनि यताउता फोन गरेर कन्ट्याक्ट गरेर अनि गाडीवालाले यो लगिदियो हामीलाई। अनि घर गएर फेरि पैसा निकालेर गाडीवालालाई बुझाएको यताउता खोजेर।
एमसिसी बराबर पैसा हामी दिन्छौँ।
उहाँ गएर अरूले पछि पैसा बुझाएको
दिन्न,
यस्तो है, कसरी स्वागत सरको बारेमा कसरी थाहा पाउनुभयो, किन जानुभयो उहाँकोमा?
हामी भन्यौँ अनि दिनुपर्छ, उठ्ने ठाउँ छ,
थाहा भयो यताउता चिनजान भयो, सबैसँग बोल्दा यताउता गर्दाखेरि चिनजान भएर अनि यहाँ सरहरू।
एमसिसी चाहिन्छ, दिनु।
जानुहोस् भनेर
5 वर्ष टन्टल 5 किलो
अब यस्तो खालको अवस्था छ, काम गरियो, काम गरेको पनि पैसा पाउँदैन, कि घर जा भन्दाखेरि भाडा समेत दिँदैन, उहाँहरू नै हो काम गर्ने, सबै रेकर्डहरू राख्नु भएको छ। सबै कुराहरू सोच्दाखेरि एउटा जुन दृश्य हामीलाई आइरहेछ नि स्वागत, किन यो खालको अवस्था नेपालमा? किन उहाँहरू जो अहिले चप्पल लगाएर आउनु भएको छ, अधिकांश अहिले खाली खुट्टा हुनुहुन्छ, चप्पल बाहिर गर्नुभएको छ, यो अनुहारले हो नि त देश बनाएको त होइन।
हो नि।
अब शारदा प्रसाद अधिकारीको अनुहार हामी सम्झिने हो भने कत्रो हाइफाई, कत्रो रवाफ छ अहिले, तर उहाँहरूले काम गरेर उसको रवाफ बढ्ने हो, देशको पनि पैसा उहाँहरूले प्राप्त गर्नुभएको छैन। के गर्ने अब यस्तो अवस्थामा?
यस्तै मजदुर साथीहरूको रगत पसिना आँसु वीरता, संस्कृतमा वीर्य खाएर अनि त्यसबाट चुलिएकाहरू अनि श्रमजीवी साथीहरूलाई नै बजाएर संसारका मजदुरहरू एक हौँ भन्ने नारा आफ्नो पार्टीको विधानको झन् उसमा चाहिँ बोर्डको लेटर प्याडको माथि कार्यक्रमका ब्यानरहरूमाथि राखेर अनि भ्रम फिजाएर श्रमिक र मजदुरहरूको पसिनाबाटै तपाईँको नव सामन्तहरू जन्मिएर अनि वास्तवमा आफू शोषक बनेर शोषकहरूका विरुद्ध हामी लड्ने हो भन्ने भ्रम फिजाएर जे गरिँदैछ यसले वास्तवमा एकदमै नराम्रो चित्र प्रस्तुत गरिरहेछ। अझै पनि यहाँ अरू राजनीतिक कुराहरू इत्यादि केही पनि नगरौँ, तर जम्मामा गरेको परिश्रमको पारिश्रमिक प्राप्त नगरेको अहिलेसम्मको नेपालको इतिहासमा नि यस्तो पीडादायी घटना, बर्दियाबाट यहाँ आएको मान्छेलाई जम्मा 20 जनालाई जम्मा जम्मी 17,000 रुपियाँमा, त्यो 17,000 रुपियाँ कल्पना गर्नुहोस् त एक महिनासम्म कसरी 20 जना साथीहरू बस्नुभयो होला त्यो रुपियाँले। अनि खाली हात तपाईँको बस पार्कमा लगेर, अघि उहाँले भन्नु नि प्रचण्ड, उहाँले बनावटी कुरा गरे होइन नि, प्रचण्ड इत्यादि यो सबै उहाँलाई केही मतलब छैन। जसको घरबेटी उहाँको कम्पनी होइन लगायत यो सबै होइन जोडिएको छ।
त्यो पनि थाहा छैन उहाँलाई,
अब पुरै लगेर अर्कै कुनै नचिनेको देशमा लगेर छोडिदिए जस्तो लगेर बस पार्कमा खाली हात एक महिना काम लगाएर खाली हात माघीको तपाईँको ठ्याक्कै सम्मुखमा जति बेला अलिकति मिठाई लिएर जानुपर्ने थियो छोरीको अगाडि छोराको अगाडि, बुढा बुवा आमालाई अलिकति जाडोमा एउटा गम्छा लिएर गइदिनु पर्ने थियो।
बेवारिसी अवस्थामा छोडिदियो।
हेर्नुहोस् है, अब यस्तो स्थितिमा खाली हात उहाँ बसपार्कमा चाहिँ विपत्तिमा पर्दाखेरि अनि बस चढेर गाडीको ड्राइभरहरूलाई रिक्वेस्ट गरेर उहाँ गएर ओर्लिएर साथीभाइसँग खोजेर पैसा दिनु पर्दाको यो लोकतन्त्र, यो गणतन्त्र, यो सङ्घीयता, यो सबैको के अर्थ रहेर? देशका सबै ठुला ठालु भन्छन् लोकतन्त्र आयो, लोकतन्त्र आयो, तर यता सुन मनमनैकुन के गरेर आयो अनि कसरी आयो। भारी बोक्ने भरियालाई सोध उसले के के लुगा लायो, कस्तो मिठो खायो। सडक बनाउने मजदुरलाई सोध उसले कति पारिश्रमिक पायो अनि के दस्तामा पायो। त्यसो भने के लोकतन्त्र आयो, गणतन्त्र आयो? आयो र हामीलाई आयो जस्तो लागेको छ र? यस्तै हो त। यत्रो जनताको तपाईँको चाहिँ सर्वोच्चता, विधिको शासन हुने देशमा के को तपाईँको गौरवशाली पार्टी, के को महान party? Only the laborious people are glorious भन्छ। श्रमजीवी मान्छेहरू मात्रै गौरवशाली हुन्छन्, श्रमजीवीको पसिना खानेहरू गौरवशाली हुन्छन्, श्रमजीवीको पसिना खानेलाई संरक्षण गर्नेहरू गौरवशाली हुन्छन्। साँच्चै बोल्न पनि तपाईँको दिक्क लाग्दो स्थिति छ, एकदमै दिक्क लाग्दो स्थिति छ। तर यही स्थिति त रहँदैन, यही स्थिति रहँदैन साथीहरू, यत्तिकै त बस्नुहुन्न। यो त एउटा उदाहरण मात्रै हो।
जस्तो उहाँहरूलाई त अहिले एउटा ब्याकअप सपोर्टको पनि जरुरी छ होइन। अब राम्रोसँग उहाँहरू आफ्नो कुराहरू बोल्न पनि सक्नुहुन्न, एउटा पाखुरामा विश्वास गर्नुहुन्छ, काममा विश्वास गर्नुहुन्छ। भजन गाउने ओठहरूभन्दा काम गर्ने हातहरू बढी पवित्र हुन्छ भनेर भनिन्छ। अब यहाँको शरणसम्म आउनु भएको छ, तपाईँको अभियानले उहाँहरूलाई आश्रय दिइरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ। जति जति भावनाका कुरा गरे पनि, जति जति सिद्धान्तको कुराकानी गरे पनि अहिले उहाँहरूलाई बिहान बेलुका खानैको मलाई लाग्छ समस्या छ होइन। यो जाडोमा बसिरहनु भएको छ, कहाँ सुतिरहनु भएको छ, के गरिरहनु भएको छ, त्यसको पनि गाह्रो छ। अब कति लङ टाइम लाग्छ यसलाई चाहिँ अलि अझै बढी दबाबमूलक ढङ्गले अगाडि बढाउनको लागि हामीलाई व्यवस्था परिवर्तन गर्नु छैन। जति पैसा उहाँहरूको आउनु पर्ने छ त्यो लिएर ससम्मान उहाँहरू आफ्नो दैनिक जीवनमा फर्किनुहोस् भन्ने सायद यहाँको पनि चाहना हो।
हो,
कसरी अगाडि बढ्छ तपाईँहरूको मुभमेन्ट, के गर्नुहुन्छ अब उहाँहरूको लागि?
अब हेर्नु है त कति नै रकम हो र खासमा भन्ने हो भने त होइन उहाँहरूको लागि होइन।
बाँकी कति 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 बाँकी छ अब रकम चाहिँ
अब 3,41,200बाट 17,000 कटाउँदा कति हुन्छ? 41
एकजनाको कि टोटल
होइन,
पाएको जम्मा 17,000
जम्मा 17,000 पाएको 20जनाले पाउनुपर्ने रकम भनेको जम्मा जम्मी 3,41,000, त्यसमा पनि 17,000 पाउनु भएको छ भने तपाईँको 17 दुना 34 होइन, ल 17 मात्रै काट्दाखेरि पनि 3 लाख चान्चुन मात्रै रकम हो कि, तर जम्मा 20जनाले पाउनुपर्ने
एक महिनासम्म कतिजनाको हिसाब हो यो? 20जनाले टोटल 17,000 मात्र पाइयो, एक महिनासम्म काम गरियो, त्यो नै सबै हिसाब किताब तिमीहरूको क्लियर भयो भनेर पठाइदिन्छ उसले।
पाइयो हो। हो, अब पाउनुपर्ने 3,41,000बाट 17,000 कटाउँदा जति हुन्छ त्यति मात्रै हो पाउनुपर्ने जम्मा एकजना।
यस्तो कुरा सुन्दा हाम्रो प्रचण्डलाई लाज लाग्दैन होला, लाग्न पर्दैन होला,
अब हेर्नु न, तपाईँको मर्नुपर्ने आत्महत्या गरेर यति दिलाउन नसक्दा, यति नदिलाउँदा आफैले संरक्षण गरेकोले यस्तो साथीहरूको 20 जनाको 3,20,000-22,000 रुपियाँ खाइदिएको र त्यो पैसा उठाउन उहाँबाट ऋण गरेर भाडा तिरेर आउनु पर्दा, जाँदा पनि ऋण गरेरै जानुभएको हो नि त, भाडा तिरेर आउनु पर्दा के बाँच्नु के त्यस्तो शासकले, के त्यस्तोले क्रान्ति गर्नु, के त्यस्तोले पार्टी नेता देशको अभिभावक भन्नु? योभन्दा अरू के? हामी कस्तोको नागरिक भएछौँ कि कस्ता नेताहरूबाट शासित भएछौँ? लाज लाग्दैन तपाईँको 3,20,000 जति रकम जम्मा 20 जनाको एक महिना काम गरेको रकम दिनलाई कोकोहोलो गर्नुपर्ने। अब यो पैसाले त उनीहरूले दिएनन् भने बियर सियर खान्छन्, सँगै बसेर खान्छन्, खाइसक्यो होला, हामी देखेकै छौँ होइन।
खाइसक्यो होला।
तस्करहरूसँग, कमिसनखोरहरूसँग, गुन्डाहरूसँग बसेर खाने गरेको, पिउने गरेको, तिनलाई नै सांसद सभासद बनाएको।
मैले 5,000 मान्छे मारेको जिम्मा लिएर माघे मनाउनु भयो उहाँले त्यही दिन, तर यो अनुहारहरू अहिले रुँदै आउनु भएको छ, विडम्बनापूर्ण स्थिति छ नि।
अनि
कि उहाँहरू कोही अरू केही बोल्नुहुन्छ? उहाँहरूलाई त्यति के कम्फर्ट फिल गर्नुहुन्न कि हाम्रो उहाँ दाजुको नाम चाहिँ के हो? ढाका टोपी लाउनु भएको छ नि दाजु, बोल्न आउँदैन तपाईँलाई है? के नाम चाहिँ के हो तपाईँको?
अलिकति अगाडि
हजुर, ज्ञानबहादुर थारू है। अनि सरको नाम चाहिँ तपाईँको? जगत थारू नै हो सबैजना होइन? हजुरको सबैको नाम चाहिँ सुनौ न।
सुनिल चौधरी।
सुनिल होइन? हजुरको? रेशम चौधरी। हजुरको? जङ्गबहादुर। दुईजनाकै रहेछ।
जङ्गे चौधरी होइन।
उहाँ जङ्गबहादुर
ए उहाँ जङ्गबहादुर, उहाँ चाहिँ जङ्गे चौधरी।
कति कति छ पढाइ, उहाँहरूले के के गर्नुभएको छ, अरू अरू कुराहरू चाहिँ के छ कि बुझ्न पाउनु भएको छ उहाँहरूको बारेमा? मजदुरी गरिरहनु भएको छ?
होइन, अहिले अरू उहाँहरू कलेज जाने, स्कुल जाने, पढ्ने त्यो गर्नुभएको छैन, होइन? हजुर,
अब के गर्ने त, अब दिन त थोरै छ होइन, उहाँहरूलाई गाह्रो, जति जति बस्यो त्यति गाह्रो छ नि तपाईँहरूलाई त, आफ्नो दैनिक जनजीवनमा फर्किन पर्यो, त्यो पैसा लिएर एउटा आशा गरेर आउनु भएको छ तपाईँहरू होइन। अहिले कहाँ बस्नु भएको छ सर उहाँहरू?
अहिले उहाँहरूलाई नै सोध्नुभयो भने होइन, 8जना साथीहरूको हिसाबले एउटै कोठामा
8 जना एउटै कोठामा बस्नु भएको छ।
हामीले त्यो चाहिँ अब बिहान बेलुका खानालाई अलिकति केही केही साथीहरूले म्यानेज गरिरहेछौँ, त्यसरी भइरहेछ होइन। जाडो छ यस्तो, हामीलाई चाहियो हामीले काम गरेको पैसा केही न केही बोलिदिनु पर्यो भन्ने कुरा आइसकेपछि हामीले जे जति सक्छौँ जस्तो सक्छौँ त्यही नै गर्ने हो होइन। घर नै पनि नि अहिले तराईतिर पनि मान्छेहरूलाई अचम्म लाग्ला, जम्मा जम्मी चारैतिरबाट बारेको टाटी बेरा त्यो झिक्राहरू राखेर माटोले यसो पोतेर अनि एउटै ठुलो एकापट्टि छेउमा अगेनो, एकापट्टि आमा र छोरी सुत्ने चाहिँ भुइँ ओछ्यान, अर्कोतिर बाबा र छोरा सुत्ने, अनि त्यही किचन, त्यही डाइनिङ, त्यही मिटिङ रुम, त्यही तपाईँको चाहिँ बेडरुम, यस्तो छ नि त स्थिति। अब अहिले त्यही स्थिति हेरेर मलाई लाग्छ, म कहिलेकाहीँ कहीँ जाँदाखेरि होटलमा बस्नु त मेरो घरमा जतिको छ मलाई त्योभन्दा धेरै सुविधा चाहिँदैन, त्यति नै भए पनि पुरा हुन्छ। अब अहिले यहाँ पनि तपाईँको यसरी बस्नुपर्ने स्थिति छ, किनकि यहाँ त अन्य कुनै प्रोजेक्ट चलाउन केही गर्न होइन, गर्ने पनि फेरि हामी जस्तो साथीहरूले गर्न के नै सक्छौँ र होइन, जे जति सकिन्छ त्यो अवस्थामा गर्नुभएको छ। तर अब चाहिँ उहाँहरू सबै एक्सनमा जाने मान्छे हो नि त, काम मात्रै गर्ने हो नि त। त्यो भएको हुनाले रकम उहाँहरूको तुरन्तै प्राप्त भएन भने हामीले पनि भनेका छौँ, उहाँहरू पनि तयारीमै हुनुहुन्छ, त्यो चाहिँ एक्सनबाटै हुन्छ। यसमा तपाईँको मैले पनि उहाँहरूलाई हो त्यो सिधै भित्र पसेर तपाईँको चाहिँ प्रवेश गर्ने, उनीहरूलाई भित्र पस्न नदिने, कम्पनीलाई डिस्टर्ब गरिदिने होइन, यो जे जे हुन्छ त्यो सबै हुन्छ।
जस्तो सुकै खालको हुनसक्छ त्यो एक्सनको स्वरूप।
किनकि ए हामी म जस्तो बरु बोल्ने मान्छेले गर्दैन होला, मानौँ पत्याउँ, मलाई भनिदिए पनि हुन्छ, तर उहाँहरू बोल्ने मान्छे होइन है, उहाँहरू त काम गर्ने मान्छे हो, गर्ने मान्छे हो, र उहाँहरूले यो गर्नुहुन्छ।
गर्ने मान्छे।
किनकि हामीले यसैले गर्दाखेरि उहाँहरूलाई मुद्दा हाल्ने कुनै के गर्ने, मुद्दा सुद्धा हालेर के गर्ने हो भने त मुद्दा खोइ मैले चाहिँ बलात्कार पीडितदेखि लिएर दुखी गरिबको मुद्दा त म निःशुल्क हेर्ने सबैलाई थाहा छँदैछ, यो पनि गर्ने होला नि त त्यति पैसा लिनलाई। तर यस्तो काइते कुरा गरेर फसाउने, काम गरेको देखिएको छ सबै रेकर्डहरूदेखि सबैमा, यसमा पैसा दिनेको लागि अब मुद्दा लड्न थाल्ने हो भने लाज लाग्दैन? त्यस कारण म वकिल भए पनि यसमा जाने अदालत सदालत भने तपाईँको यो मुद्दा नै लड्ने हो भने त त्यो फीमै सकिन्छ, फी आउँदैन भनेर भने होइन है। फेरि यो हामी गर्छौँ, गरि नै रहेछौँ, तर उदाहरण पनि स्थापित गर्नु छ। काम गरेको रकमको समेत पैसा लिनका लागि तपाईँको अदालत जानुपर्ने हो भने जम्मा 20 जनाको भागमा यो 3,20,000 रुपियाँ बाँड्दाखेरि कति कति हुन्छ, अनि त्यसबाट उहाँहरूले चाहिँ यहाँ मुद्दा लड्न थाल्नु भने कति समय लाग्छ, अनि यहाँ बसेर उहाँहरूले तारिक धाउने। त्यस कारण उहाँहरू बोल्ने मान्छे होइन, एक्सनमा जाने मान्छे हो।
अब अन्तिममा छौँ जङ्गबहादुरजी, तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा, जो उहाँहरूले पनि हेर्नुहुन्छ होला अब सत्य छ हेर्नको लागि के भन्नुहुन्छ तपाईँ?
हामीलाई त्यो भएको जति छ नि त्यो भएको पैसा दिँदै हामीलाई पुग्छ, त्यति नै हामी घर जान्छ। अब दिएनन् भने त अब जानै पर्यो त्यहाँ अफिसमा, घेर्नै पर्यो। काम गरेको पैसा पसिना यत्रो बगाएको पैसा दिनु पनि त्यत्रो ठुला बडा मान्छेहरूले यस्तो गरिबको पसिना खानु त लाज लाग्नु पर्ने नि।
यदि दिएन भने जस्तो सुकै खालको कदम पनि चाल्न तपाईँहरू तयार हुनुहुन्छ अहिलेसम्म?
अब तयार त हुनु पर्यो त, अब के गर्नु त, त्यो पैसाबाट त अब यहाँ सकिनु, अब कमाएको पैसा सबै जान्छ।
हुन्छ, हामी
र थारू चौधरी साथीहरूको शक्ति यो मुलुकमा एकचोटि देखिएको छ, देखिसकिएको छ। त्यो अन्य कुनै राजनीतिक कारणले त देखिएको थियो भने आफैले काम गरेको रकम प्राप्त गर्नका लागि त्यो तपाईँहरू तयार हुनुहुन्न र भिड्नलाई, उहाँहरूलाई रोक्न तयार हुनुहुन्न र जङ्गबहादुरजी भन्नु
रोक्नु पर्यो, किन नरोक्ने?
त्यो अफिसको अगाडि गएर भित्र पसेर जे जे हुन्छ उहाँहरूको डिस्टर्ब गरेर एक्सनमा जाने समुदाय हो क्या थारू समुदाय भनेको, धेरै बोल्ने होइन। त्यसकारण यो चाहिँ उहाँहरूले सोचिदिनु भयो भने राम्रो हुन्छ।
हुन्छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। जुन लडाइँका लागि आउनु भएको छ, सामान्य कुरा आफूले काम गरेको पैसा पाउनु पर्यो, यति सिम्पल कुराको लागि पनि जरुरी थिएन यो, तर उहाँहरूले गर्दाखेरि यो जरुरी भयो। यहाँहरूको यो उसमा पनि सफलता कामना गर्छौँ हामी निरन्तर। फेरि पनि आवश्यकता पऱ्यो भने कस्तो खालको सपोर्ट गर्नुपर्छ हामी पनि गर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ र यो अभियानमा जोडिनु भयो, स्वागत छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
एकदम आभार व्यक्त गर्छु।
हस् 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 हस्, धन्यवाद।
धन्यवाद।
Please subscribe to Get channel for more technology videos. Thanks for watching. Loves all God and take care.